केही बुद्धको शिक्षाहरू बारे चर्चा गर्दै हाम्रो जीवनमा पनि त्यसबाट केही फाइदा लिने हो कि भन्ने मनसायमा सुन्न त जरुरी नै छ, त्यो कुरा हामी थाहा पाइसकेका छौँ। नसुनिकन कोही पनि ज्ञानी हुँदैन, नपढिकन कोही पनि जान्दैन, कोही पनि त नभनौँ, कोही कोही बिरलै पूर्व संस्कारले सानैदेखि बुझ्नेहरू भएर जन्मिनेहरू हुन्छ, त्यो धेरै कममा मात्र सम्भावनाको कुरा हुन्छ। तर प्रायःले के छ भन्दाखेरि सुन्नुपर्छ। अनि सुन्ने चाहिँ कस्तो सुन्ने भन्दाखेरि जो पायो त्यही मान्छेको कुरा सुनेर पनि भएन, जसले आफ्नो अनुभव, जसले आफूले सिद्ध गरेर ल्याएको, दर्शन गरेको त्यस्ता व्यक्तिहरूको हामीले ज्ञान सुन्नुपर्ने हुन्छ। अब बुद्धमा चाहिँ शङ्का छैन, संसारभरिको प्राय मानिसहरूलाई शङ्का छैन कि बुद्धको फाइन्डिङ, उहाँको अनुसन्धान, उहाँको ध्यानबाट निक्लेको ज्ञान त्यो बाह्य ज्ञान मात्र होइन। संसारमा दुई किसिमको ज्ञानहरू हुन्छ। एउटा चाहिँ चिन्तन मनन विचारद्वारा मात्र ल्याएका ज्ञानहरू हुन्छ भने एउटा चाहिँ अनुभवबाट, सत्य भनौँ न त्यसलाई। अब विचारबाट मात्र ल्याएको ज्ञानहरू चाहिँ जो अलिकति विवेकशील हुन्छ, चिन्तन मनन गर्न सक्छ, उहाँहरूले विचार गर्न सक्छ कि यो संसार के हो, हाम्रो जीवन के हो, कसरी चलिरहेछ, कहाँबाट आएका होला, मरेपछि कहाँ जान्छौँ होला, यी कुराहरू अनुमानको भरमा अथवा लजिकल तर्क राखेर यस्तो हुनुपर्छ, जीवन यस्तो हुनुपर्छ, यसरी भएको होला, यस्तो हुन्छ होला भनेर उहाँहरूले आफ्नो विचारहरू राख्नुहुन्छ र त्यो विचार हो जस्तो लाग्ने गरी राख्नेहरू पनि छन्। तर भगवान् बुद्ध भनेको त्यसरी अनुमानको भरमा या तर्कसँग रूपमा कुरा राख्ने मात्रै व्यक्ति त होइन, त्यो त उहाँले गर्नुभएकै हो। तर त्योभन्दा पनि मूल के हो भन्दाखेरि उहाँले, हामी हेर्छौँ पाँचजना व्यक्तिहरू पञ्चवर्गीयहरू बुद्धको पछि पछि लागिरहेछ, बुद्धले ज्ञान प्राप्त गर्नुहुनेछ अनि हामी सुन्छौँ भनेर। तर बुद्धले 6 वर्षसम्म पछि पछि लागेको पञ्चवर्गीयलाई कहिले पनि मैले ज्ञान प्राप्त गरेँ भनेर ज्ञान दिनु भएको छैन, किनभने जबसम्म उहाँले प्राप्त गर्नुभएको थिएन उहाँले दिनु पनि भएन। हुँदा हुँदा अब 6 वर्ष अन्तिम ज्ञान प्राप्त गर्नु अगाडि हामी हेर्छौँ त्यहाँ चाहिँ सुजाता नामको उपासिकाले खीर दान लिएको खीर भोजन ग्रहण गरेर बुद्धले ध्यान बसिसकेपछि पञ्चवर्गीयहरूले उहाँलाई छोडेर जानुभयो, किनभने खाइ नखाई पानी पनि नखाई यसोसँग चाहिँ तपस्या गरिरहेको, अब खान थालेपछि अब चाहिँ ज्ञान प्राप्त गरेर खाँदैन भनेर छोडेर जानुभयो नि। तर त्यही वैशाख पूर्णिमाको रात्रिमा उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँ बुद्ध हुनुभयो। बुद्ध भइसकेपछि चाहिँ अब उहाँले प्राप्त गरेपछि ज्ञान मैले प्राप्त गरेँ मेरो लागि मात्र होइन, यो अरूको लागि पनि हुनुपर्छ भन्ने त्यो उहाँको। अनि उहाँले त्यो कसलाई ज्ञान दिने भनेर हेर्दाखेरि आलार कलाम उद्देक रामपुत्र, जसले उहाँलाई केही ध्यानका चरणहरू सिकाउनु भएको थियो, उहाँहरू बितेर गइसक्नु भएको थाहा पाउनु भएपछि उहाँ पञ्चवर्गीयहरूलाई नै ज्ञान दिनको लागि उहाँ सारनाथसम्म पुग्नुभयो। बल्ल त्यहाँ गएर उहाँले चाहिँ भन्नुभएछ, हे पञ्चवर्गीयहरू आऊ सुन, मैले ज्ञान प्राप्त गरेँ भन्छ। पहिले त सुन्नै तयार हुँदैन क्या, विश्वासै लाग्दैन उहाँहरूलाई। तर बुद्धले त्यहाँ एउटा कुरा के भन्छ भने, तिमीहरूले कहिले मैले झुट बोलेको सुनेको छौ भनेर भन्नुहुन्छ क्या। त्यो बेला चाहिँ पञ्चवर्गीयहरू आपसमा छलफल गर्छन्, साँच्चैकै यो व्यक्ति जब हामी 6 वर्ष उहाँको पछि पछि लागेको थियौँ कहिले झुट बोलेको छैन, हामीलाई ज्ञान दिन्छ कि भने आशमा हामी बस्यौँ तैँले पनि कहिले पनि ज्ञान प्राप्त गर्ने भनेर ज्ञान दिएको छैन, तर अहिले भनिरहेको छ ज्ञान प्राप्त गर्ने भनेपछि झुट त पक्कै बोल्ने मान्छे होइन, पक्कै ज्ञान प्राप्त गरेको हुनुपर्छ भनेर सुन्न तयार हुनुभयो। अब यहाँ मैले भन्नु खोजेको प्रसङ्ग के हो भने बुद्धले आफूले थाहा नभएसम्म बोल्नु भएन, थाहा भएपछि चाहिँ चुप लाएर बस्नु भएन, अरूको कल्याणको निमित्त बोल्न थाल्नुभयो। त्यसैले बुद्धले चाहिँ यत्तिकै विचारको आधारमा, पढेको आधारमा, सुनेको आधारमा, चिन्तन गरेको आधारमा प्राप्त गरेको ज्ञानै होइन कि त्यो त एकदमै गहिराइमा डुबेर ध्यानमा बसेर साक्षात्कार गर्नुभएको ज्ञान हो। त्यो ज्ञान बुद्धले हामीलाई दिनुभएको। त्यसैले बुद्धको ज्ञानप्रति, उहाँले दिनुभएको शिक्षाप्रति हामीलाई शङ्का छैन भन्नु। अब अर्को कुरा, बुद्धको महत्त्वपूर्ण कुरा एउटा भर्खर भनेको उहाँको अनुसन्धान हो, त्यो रिसर्चर हो उहाँ, धर्मको वैज्ञानिक हो उहाँ, ज्ञानको महासागर भित्रसम्म डुबुल्की मारेर अन्तिम जुन हामीले चाहिँ प्राप्त गर्नुपर्ने ज्ञानसम्म प्राप्त गरेर निकालेको व्यक्ति बुद्ध हो भन्ने कुरा त्यसमा शङ्का भएन। र अर्को कुरा भनेको बुद्धले त्यो पञ्चवर्गीयहरूलाई भन्नुभएको जुन ज्ञान, हामीले अब दुईवटा चिज चाहिँ आवश्यकता राम्ररी ख्याल गरेर हेर्न सक्छौँ। एउटा चाहिँ हाम्रो विचारलाई अथवा हाम्रो दृष्टिलाई, एउटा धारणालाई निश्चित गर्नु छ, म चाहिँ यो विचार चाहिँ मलाई हो भन्ने पक्का छ भन्ने हुनुपर्छ। भने त्यो विचारले के गर्छ भन्दाखेरि अब हामीले के गर्नुपर्छ त, हामी कसरी जीवनयापन गर्ने त भन्ने त्यो चाहिँ अभ्यास। दुईवटा चिज छ है। एउटा चाहिँ विचार भनेको एक किसिमको थ्योरी भनौँ न, हाम्रो बुझाइ के छ त, हाम्रो अन्डरस्ट्यान्डिङ भनौँ न के छ भन्ने कुरा, त्यसलाई हामीले पुष्ट गर्नु छ भने अर्को अभ्यास। यो दुइटै चिज नै बुद्धको विशेष जोड हो र यो चिजलाई चाहिँ तपाईँ हामीले ख्याल गर्नुपर्ने, दृष्टि हामीलाई चाहिँ प्रष्ट हुनु पर्यो र त्यसपछि अभ्यास हाम्रो चाहिँ हाम्रो जीवनको पद्धति हुनु पर्यो। अब यो दुईटा चिजमा ख्याल गर्ने हो हामीले। दृष्टिमा चाहिँ अब जीवन के हो, जगत के हो, हामी किन गरिरहेछौँ, किन गर्नुपर्ने हो भन्ने कुरो बोध गर्ने। यो चार आर्य सत्यमा हेर्नुभयो भने पनि हामी हेर्न सक्छौँ कि जुन यो कार्यकारण सिद्धान्त, दुःख आउनुको पनि कारण छ, हामीलाई सुख अथवा निर्वाणसम्म पुग्ने पनि कारण छ। भनेपछि यो कार्यकारण सिद्धान्त भनेको चाहिँ के भयो त, त्यो चाहिँ एक किसिमको दर्शन अथवा दृष्टि हो। हामीले के बुझ्नु पर्यो भन्दाखेरि कर्मले गर्दा नै त्यो कारण बनेर एउटा त्यसको फल आउने हो, जस्तो कर्म गर्यो त्यस्तै फल आउने हो भन्ने पहिला हाम्रो विश्वास। जसलाई यो विश्वास हुन्छ उनले अब अभ्यास के गर्छ त, हेर मलाई चाहिँ के विश्वास छ भने जस्तो कर्म गर्यो त्यस्तै फल आउँछ, त्यसैले मैले राम्रो कर्म गर्छु ताकि मेरो राम्रो फल आउँछ, होइन? नराम्रो कर्म गर्यो भने नराम्रो फल आउँछ भन्ने मलाई विश्वास छ, त्यसैले नराम्रो कर्म म गर्दिनँ, किनभने नराम्रो कर्म गर्यो भने मलाई भोलि दुःख आउँछ। यो दुईटा चिज यसरी हामीले लानुपर्नेछ क्या, थ्योरी र प्र्याक्टिस। किन वाइ भन्ने कुरा जहिले पनि छ। दुःखको पनि कारण छ, दुःख किन आयो त भन्दाखेरि कारण छ। कारण के हो भन्दाखेरि तृष्णा छ। सुखमा पुग्ने हाम्रो जीवन सफल हुनेको पनि कारण छ। त्यो सफल कसरी हुन्छ भन्दाखेरि हामीले जीवन यापन गर्ने तरिकामा परिवर्तन गरेर, अनि हाम्रो जीवन यापनमा परिवर्तन गर्ने सबभन्दा सहज रूपमा उहाँले दिनुभएको के हो भन्दाखेरि शील समाधि प्रज्ञा, अर्थात् आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग भनेको आठवटा मार्ग हाम्रो जीवनमा हामीले प्रयोग गर्नुपर्ने। त्यसमा पनि पहिलो र दोस्रो ठ्याक्कै यो अघि भनेको थ्योरिटिकल पार्ट आउँछ कि सम्यक दृष्टि र सम्यक सङ्कल्प भनेको त अझ थ्योरिटिकल पार्ट हो। त्यसपछि सम्यक वाचा, सम्यक कर्माण्ड, सम्यक आजीविका भन्नेहरू चाहिँ प्र्याक्टिकल एस्पेक्ट हो, हाम्रो जीवनलाई कसरी जिउने भन्ने कुरा हो। त्यसपछि सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि, यिनीहरू भनेको चाहिँ फेरि प्र्याक्टिकल एस्पेक्ट हो, हामीले अभ्यास गर्नुपर्ने। त्यसैले एउटा चाहिँ हाम्रो दृष्टि पक्का हुनु पर्यो, यसमा चाहिँ विचार मन्थन गर्नै पर्यो, चिन्तन मनन गर्नै पर्यो, छलफलै गर्नु पर्यो क्या। अब 1:3 4 5 मास टिचिङ भन्दा पनि इन्टरेक्टिभ टाइपको टिचिङमा जानु पर्यो क्या। अब किन हामी धेरै वर्ष बसिसकेका छौँ, धेरै शनिबार आइसकेका छौँ। अब यतिपटक आइसकेपछि त अब हामी सबैको लेभल अपग्रेड भइसकेको छ। तपाईँ जति पनि यहाँ आउनुभएको छ तपाईँहरूको अन्डरस्ट्यान्डिङ भनेको अब नर्सरी क्लासमा प्ले ग्रुपमा बस्ने अवस्थामा छैन, यति धेरै सुनिसक्नुभयो। अब त्यो सुनेको चिजलाई भनौँ न, हामीले बारीमा गएर फुलहरू टिपेर ल्याउँछौँ, त्यो टिप्यौँ यो टिप्यौँ, यस्तो कलरको उस्तो कलरको। अब त्यो फुललाई यत्तिकै राखिराख्यो भने त त्यसको कहीँ चढाउनु पर्यो भने पनि त त्यो राम्रो देखेन, के गर्नु पर्यो भने त्यसलाई चाहिँ माला उन्ने भए चाहिँ धागोले टक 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 उन्दै जानु पर्यो नि, अनि टक्क एउटा माला बन्छ, कत्रो माला बनाउने। त्यस्तै गरेर हामीले यत्र तत्र सुनेका ज्ञानहरू, यो बेला त्यो बेला सुनेका ज्ञानहरू, यो बेला त्यो बेला पढेका पुस्तकहरूको ज्ञानहरू, चिन्तन मनन गरेका ज्ञानहरू सबैलाई अब उनेर चाहिँ एउटा चाहिँ प्रष्टसँग चाहिँ आफ्नो दृष्टि, ल म यस्तो दृष्टिको भएँ, मलाई यसमा दृढ भयो भन्ने अवस्थामा पुग्नुभयो भने त्यसलाई भन्छ श्रोतापन्न भयो। ल हेर्नुहोस्, त्यो अवस्थाले भन्ने हो श्रोतापन्न। श्रोतापन्न भनेको कस्तो अवस्था हो भन्दाखेरि जीवन अब उसको एकदमै नोबल पर्सन भन्छ नि अङ्ग्रेजीमा भने, यो आर्य पुरुष भनेको मतलब यो सही दिशामा हिँडेको व्यक्ति भनेको मतलब ऊ आफ्नो लागि पनि गलत नगर्ने मान्छे र समाजको लागि पनि अहित नगर्ने मान्छे हो भनेको पक्का भएको मान्छे भनेको यस्तो हो। ल हेर्नुहोस्, यदि दृष्टि प्रश्न छ भने, ल अघि मैले तपाईँहरूलाई के भने, कर्म राम्रो भयो भने फल राम्रो हुन्छ। त्यो विश्वास नभएर त हो नि मान्छेहरूले चोर्ने, किनभने चोरे पनि उसले त्यस चोरेको कारणले उसले फल भोग्नुपर्छ भन्ने उसलाई विश्वास छैन, उसमा ज्ञान छैन, त्यसैले उसले चोर्ने काम गरिरहेछ, मार्ने काम गरिरहेछ। किनभने मारे पनि कसैले देखेको छैन, मारे भने पनि मलाई कसैले केही गर्ने होइन, न कानुनले हेर्ने हो, न मरेपछि न त्यसको पापको भोग मैले गर्नुपर्छ। उसको अन्धविश्वासको कारणले उसले गरिरहेको हो नि त, अज्ञानताको कारणले गरिरहेको हो नि त, उसलाई थाहा नभएको कारणले भइरहेको हो। त्यसैले सबभन्दा पहिला दृष्टि क्लियर हुन जरुरी छ र त्यो दृष्टि क्लियर हुनको लागि नसुनिकन चाहिँ हुँदैन। प्राय मान्छेहरूले नसुनेको कारणले नै अनि अनुभव भएका मान्छेहरूको जीवन पद्धति नहेरेको कारणले, मैले हिजो सोचिरहेको थिएँ, मैले आफैलाई हेरिरहेको थिएँ, मलाई रुगा लागिरहेछ, कान गुम्म भइरहेछ, शरीरमा कहाँ कहाँ अलिअलि दुखाइ भइरहेछ, यो भाइरल फिभरको, भाइरलको चाहिँ यो लक्षण हो, त्यो मलाई थाहा छ। अनि अब म काम गरिरहेको छु, अनि मैले यसो विचार गरेँ, गुरुहरूलाई सम्झेँ क्या, मिलारेपा गुरु, कहिले को गुरु सम्झेँ होइन, अनि उहाँहरूको जीवनी पढेको त मलाई बडो फाइदा भयो भन्ने लाग्यो कि ए मलाई आएको दुःख त सानो हो होइन, परमहंस रामकृष्ण जस्तो गुरुहरूलाई, जो सिद्ध हस्त गुरुहरूलाई त रोग लाग्छ। ज्यामगोन कङ्ट्रोल रिम्पोचे भन्ने जो चाहिँ तेस्रो अवतारी कर्मपा गुरुको शिष्य हुनुहुन्थ्यो, कर्मपा गुरुको खोजमा जाँदाखेरि एक्सिडेन्टमा मऱ्यो। अरे यस्तो ध्यान बस्ने सिद्ध सिद्ध व्यक्तिहरूलाई त रोग लाग्न सक्छ, अकालमा मृत्यु हुन सक्छ, म त को हो र, न मैले बढी साधना गरेको छु, न मैले धेरै चिज गरेको छु, मलाई आउनु पनि स्वाभाविकै हो, एक्सेप्ट स्वीकार गरौँ भन्ने भाव आयो क्या। त्यसैले यो हाम्रो जीवनीहरू पढ्नुपर्छ सफल व्यक्तित्वहरूको, हेरेपछि उहाँहरूलाई हाम्रो बल आउँदो रहेछ कि ए यस्तो यस्तो बेलामा त सहने प्यासेन्स राख्न सक्छ भने मैले किन नराख्ने। त्यसरी हामीले अरूको जीवनबाट आफ्नो जीवनलाई फाइदा हुन सक्ने रहेछ कि। फेरि गलत गलत मान्छेको हेर्नु भएन है, उसले गलत गरेको छ मैले किन नगर्ने भन्नु थाल्यो भने फेरि बिग्रिन्छ। सही गरेकाहरू, साँच्चैकै पुगेकाहरू, जीवन सफल बनाएकाहरू, जो नोबल पिपल, आर्य पुरुषहरूको चाहिँ हामीले पढ्ने, सुन्ने, सङ्गत गर्ने गऱ्यो भने हाम्रो चाहिँ फाइदा हुन्छ। अब बुद्धले त्यो राम्ररी भन्नुभएको छ, यदि तिमी चाहिँ राम्रो ज्ञानी पुरुष छ भने उहाँहरूको सङ्गत गर्नु नछोड्नुहोस्, सङ्गत गरिहाल्नुहोस्। त्यस्तो पाएन भने कम्तीमा आफू सरहको चाहिँ साथीहरू खोज्नुपर्छ, नभए त्योभन्दा तल मूर्खहरूको सङ्गत गर्नुभन्दा बरु एक्लै हिँड्नु बेस भन्नुहुन्छ है बुद्धले। धम्मपदमै आउँछ त्यो है। त्यसो कोही पनि छैन भने बरु एक्लै हिँड्नु बेस। एक्लै हिँड्दाखेरि बरु तपाईँ तपाईँसँगै हिँड्नुहुन्छ क्या। हामी एक्लै हुँदाखेरि एक्लै हुँदैनौँ, किनभने हाम्रो मनमा चिन्तन विचारहरू आइरहेको हुन्छ, आफू आफूसँगै हुन्छ, आफ्नै लेभलकोसँग साथी हुन्छ क्या। अब म चाहिँ आजकल एक्लै बसिरहेको छु, एक्लै बस्दाखेरि अब आफू नै साथी हो, यो खाऊ भन्ने पनि आफैले हो, यहाँ जाऊ भन्ने पनि आफैले हो, यो पढ भन्ने पनि आफैले हो, अब सुत्ने बेला भन्ने पनि आफैले हो, अब अरूले भन्दैन। सानो बच्चालाई आमा बाउले भन्छ होला, हुन त नेचुरली पनि निन्द्रा आउँछ, प्रकृतिले भन्छ उसलाई, नेचरले ल अब तिमी सुत्ने बेला भयो, पेटमा चाहिँ भोक लाग्न थाल्यो, प्रकृतिले ल खाऊ भन्छ। तर त्यो भन्ने चाहिँ बच्चाहरूमा चाहिँ नेचुरली आउँछ, तर अलिक ठुलो हुँदै आएपछि फेरि अलिक ठुलो भएपछि, एकदम ठुलो पनि होइन, बिचको फेजमा फेरि आमा बुबाले भन्नुपर्ने क्या, अब खाने बेला भयो है, अब सुत्ने बेला भयो है, अब उठ्ने बेला भयो है, अब पढ्ने बेला भयो है, एकजनाले भनिराख्नुपर्छ क्या त्यहाँ। र त्यो फेजबाट पार हुँदै आइसकेपछि हाम्रो जीवनमा गृहस्थमा गइसकेपछि त कम्तीमा श्रीमान श्रीमती हुन्छ, बिस्तारै छोराछोरीहरू हुन्छन्, अनि एक अर्काले त्यहाँ चाहिँ सपोर्ट गरेर हुन्छ घरमा, होइन? श्रीमानले श्रीमतीलाई ल यो पकाऊ है भन्छ, श्रीमतीलाई यो पकाएर ल खाऊ है भन्छ, अरूले भनेर। तर एक्लै बस्दाखेरि आफैले आफैलाई भन्नुपर्ने रहेछ कि, आफैले आफैले भन्नुपर्ने रहेछ, र आफू आफूमै फेरि साथी हुँदो रहेछ, आफू सरको चाहिँ हुँदो रहेछ, तर एक्लै हुँदाखेरि एक्लो नहुँदो रहेछ भन्ने मलाई अनुभव भइरहेछ है। अनि बुद्धले के भन्नुभयो भने सङ्गत चाहिँ राम्रो मान्छेहरूको गर्नुपर्छ, ज्ञानी गुणी सही मार्गमा लागेको मान्छेहरूको सङ्गत गऱ्यो भने हामीसँग पनि त्यही गुण सञ्चार हुने हो। गोयनका गुरुले पनि त्यही भन्नुहुन्छ, आऊ ध्यान बस्ने ठाउँमा वर्षको एकचोटि एक दिन भयो भने बस्नु, आऊ, त्यहाँको तरङ्गले तरङ्गित हुन्छ। बुद्ध स्वयंले भन्नुहुन्छ आऊ लुम्बिनी घुम्न आऊ, बुद्धले भन्नुभएको हो अन्तिम क्षणमा, जसले मलाई अनुभव गर्न चाहन्छ, मेरो तरङ्गलाई अनुभव गर्न चाहन्छ, यदि म मेरो महापरिनिर्वाणपछि लुम्बिनी जहाँ जन्मेको ठाउँ त्यहाँ आउँछ भने, बुद्ध गया जहाँ ज्ञान प्राप्त गर्नुभएको त्यहाँ आउँछ भने, सारनाथ जहाँ प्रथम धर्मचक्र प्रवर्तन गर्नुभयो त्यहाँ आउँछ भने, कुशीनगर जहाँ महापरिनिर्वाण भयो त्यहाँ आउँछ भने, साधक हुनु पऱ्यो फेरि है, यत्तिकै घुम्ने पर्यटक भएर चाहिँ हुँदैन। पर्यटक भएर यसो म हेर्छु भनेर मात्र आएर भएन, त्यहाँ एकचोटि बस्छु र म फिल गर्छु, म फिल गर्छु। यसपालिको मलाई रुगा लागेको चाहिँ गजब, मैले फिल गरेर रुगा लागेको छ यसपालि मलाई, यो चाहिँ गजब अनुभव हो क्या। अरू बेला चाहिँ मलाई रुगा लाग्यो भने फिल नहुँदै रुगा लाग्छ, यसपालि चाहिँ मलाई यो रुगा लाग्यो भनेर फिल गरेर रुगा लाग्छ यसपालि। कुन फेजमा त्यो भाइरस मेरो जिउमा स्वाट्टै पस्यो भन्ने अनुभव भएको छ क्या यसपालि, मलाई त्यो चाहिँ अचम्म भएको छ यसपालि। त्यो बेलासम्म सुरु भएको थिएन, त्यो पस्यो पस्दा साथै रोग नलाग्ने फेरि, तर यो पस्यो भन्ने कुरा ठ्याक्कै मैले देखेको, आफूले फिल गरेको है, देखेको त के भन्ने, आँखाले देखेको होइन, त्यो फिल। हामी साधकहरूमा चाहिँ एउटा के हुनुपर्छ, फिल भन्ने हुनुपर्छ है अनुभव। तपाईँ अब हामी चाहिँ कहीँ जान्छौँ भने फिल गर्ने हेर्नुपर्छ क्या, त्यहाँ औरा, त्यहाँको इनर्जी फिल्ड। मन्दिरमा किन जाने, जहाँ चाहिँ शुभ शुभ भाव लिएर गइरहेको मान्छेहरूको जमात हुन्छ, जहाँ शुद्ध शुद्ध प्रार्थनाहरू हुन्छ, त्यहाँ जाँदाखेरि त्यहाँको औराले हामीलाई क्लिन गरिदिन्छ क्या। हाम्रो शरीरमा वरिपरि जुन अघि आभामण्डल भन्यो नि, ध्यान बसेपछि अलि आभामण्डल हाम्रो बढ्छ, आभामण्डल हाम्रो बढेको छ। त्यो आभामण्डल चाहिँ कहीँ कहीँ डिफेक्टिभ छ भने, कहीँ कहीँ कमजोर छ भने, त्यो अलिकति मन्दिरमा जाँदाखेरि अथवा एकदम सिद्धहस्त व्यक्तिहरूको समीपमा जाँदाखेरि पनि हाम्रो आफ्नो औरामा पनि त्यहाँ हिल हुन्छ क्या, हाम्रो पनि अलिकति त्यहाँ शुद्धता थप्ने हुँदो रहेछ क्या। त्यसले गर्दा बुद्धको त अब हामी सुन्छौँ नि, कति किलोमिटरसम्म उहाँ बसेको ठाउँ वरिपरिको मानिस मात्र होइन, अरू प्राणीले पनि शान्तिको अनुभव गर्थ्यो होइन। उहाँको छोरा राहुलले त भन्नुभएकै हो, तपाईँको छाया पनि मलाई कति शान्तिप्रद लाग्छ भन्छ क्या उहाँको छोराले। त्यस्तो इफेक्टिभ हुन्छ कि। सम्भवतः बुद्ध यहाँ बस्नु भएको छ भने बाहिर यहाँ वरिपरि बसेकाहरूलाई पनि यत्तिकै मनमा शान्ति आनन्द आइरहने कि। त्यसैले गर्दा त अङ्गुलीमाला जस्तो मान्छे परिणत हुन्छ नि, बोल्दै नबोली पनि परिणत हुनसक्छ। 979 जना मान्छेले मारिसकेको व्यक्ति बुद्धको नजिक पुग्दाखेरि त्यो मैत्री बलले कन्भर्ट भएर चाहिँ अब अहिंसक हुनसक्छ, हिंसा त्याग्ने अवस्थामा पुग्न सक्छ। त्यो किनभने त्यो औरा फिल नबोली नबोली पनि उहाँहरूले काम गर्न सक्छ र बोलेर काम गर्ने पनि झनै इफेक्टिभ हुन्छ। जो मान्छे भित्रबाट शुद्ध छ, बोली नबोली पनि होइन, मनबाट कामना मात्र गरेर पनि काम हुनसक्छ। यस्तो छ गजब है। सकारात्मक प्रयोग गर्ने गरे, नकारात्मक प्रयोग गर्नेहरू पनि गर्न सक्छ यस्तो चिज है। फेरि साधना गरेको मान्छेलाई कसैलाई नराम्रो होस् भन्यो भने बर्बाद छ, फेरि साँच्चैकै बर्बाद हुन्छ। त्यसैले साधना गर्ने मान्छेहरू चाहिँ एकदमै सतर्क हुन जरुरी छ, किनभने मनमा कामना गरेकोमा पनि पावर आउन थाल्छ क्या। भनेपछि नराम्रो होस् भनेर कामना गरेर अर्को नराम्रो भइदियो भने त फेरि झन् पापी, हामी पापको भागीदार हुने भयो नि त। सामान्य मान्छेले बरु भनेको चाहिँ नलाग्न सक्थ्यो, पाप खासै नलाग्न सक्थ्यो, तर साधना ध्यान गरेर जप तप गरेको मान्छेले भन्दाखेरि त अरूलाई हानि भइदियो भने त आफू त फेरि तल्लोतिर सर्केर जान्छ है। त्यसैले भुलेर पनि नराम्रो नचिताउनु, भुलेर पनि गलत नबोल्नु, भुलेर पनि शरीरले नराम्रो कर्म नगर्नु। जति जति हामी माथि जान्छौँ त्यति त्यति सतर्क हुने जरुरी हुन्छ।
त्यसैले अब सबभन्दा पहिला हाम्रो दृष्टि कन्सेप्ट भन्छौँ क्या, जीवन के हो, त्यो कन्सेप्ट क्लियर भयो भने फेरि मृत्यु आए पनि नो टेन्सन क्या। त्यो कन्सेप्ट क्लियर भयो भने मृत्यु त एक दिन हुन्छ भने थाहा छ नि, हाम्रो जीवन त अनित्य छ नि, हामी कहाँ सधैँ यसरी बसिरहनु पाउने हो, सधैँ कहाँ यसरी हामी रहिरहन पाउने हो। बाह्य पनि परिवर्तन भइरहेछ, भित्र पनि परिवर्तन भइरहेछ। आज सक्छ भोलि सक्ने हो कि थाहा छैन। कयौँ मान्छे त मलाई त एकदमै करुणा लागेर आउँछ, कयौँ मान्छेहरू यस्तो छ कि यहाँ जीवन छ तर उसलाई म भनेर थाहा छैन क्या, त्यस्तो मान्छेहरू मैले भेटेको छु। एल्जेमर्स डिजिज भन्छ क्या, आफूलाई नै बिर्सिने क्या, छोरालाई पनि बिर्सिएछ, छोरीलाई पनि बिर्सिएछ, खान टाइम भयो भने पनि बिर्सिएछ, दिशा गर्छु भने पनि बिर्सिसकेछ। त्यस्तो मान्छेहरू पनि जिइरहेछ यहाँ अहिले, सिभियर एल्जेमर्स डिजिज भयो। उहाँहरूलाई कसरी ज्ञान दिने होला, उहाँहरूलाई जागरण कसरी गर्ने होला, त्यो सम्भवै छैन। त्यसैले जागरणमा ल्याउनुको लागि पहिला नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 गरी ल्याउनु पर्ने हुन्छ। तपाईँ हामी यो 12-13 वर्षको दौरानमा हामी अलिकति माथि आएका छौँ, बोध गर्न सक्ने क्षमतामा पुगेका छौँ भन्ने लाग्छ। कोही नयाँ चाहिँ भर्खर आएकोलाई ज्ञान दिनु पर्यो भने पहिला बुद्धको हो, बुद्धको फेरि इतिहास के हो, बुद्धको परिवार के हो, उहाँको जीवनचर्या के हो, उहाँले कसरी ज्ञान प्राप्त गरे भन्ने कुराहरू नभनिकन उहाँको कुरा सुन्नलाई हामी श्रद्धै आउँदैन नि। अब त हामीलाई यति श्रद्धा छ कि बिहान उठ्नासाथ बुद्धलाई सम्झिन मन लाग्छ, सुत्न अगाडि बुद्धलाई सम्झिन मन लाग्छ, उठ्नासाथ बुद्धले दिनुभएको ज्ञानलाई सम्झिन मन लाग्छ, बुद्धले दिनुभएको शिक्षा प्रचार प्रसार गर्ने गुरु सङ्घहरूलाई, भिक्षु भिक्षुनी लामा आनीहरूलाई जति पनि छ गुरु बोधिसत्वहरूलाई सम्झिन मन लाग्छ, सुत्न अगाडि पनि उहाँहरूलाई सम्झिन मन लाग्छ। हामीले त्यो अवस्थामा त पुगिसक्यौँ नि, त्यो पनि सामान्य उपलब्धि त होइन। अब यसलाई अझ दृढ गर्दै, अझ दृढ गर्दै, अझ प्रष्ट प्रष्टसँग बुझ्दै नो डाउटको स्टेजमा पुग्नुपर्ने छ क्या हामीलाई। अब मलाई शङ्का छैन, कसैले आएर भन्यो भने पनि यसरी पक्का भएको मान्छे जहाँ गए पनि जोसँग अलिक कुरा हुँदाखेरि पनि कसैले इन्फ्लुएन्स गर्न पनि सक्दैन, कसैले त्यस्तो मान्छेलाई चाहिँ फेरि गलत ठाउँमा लान सक्दैन क्या, गलत धारणामा लान सक्दैन क्या। हामी त्यसरी दृढ नभएसम्म हो, यहाँ गयो त्यहीँ ठिक, उता गयो उतै ठिक, होइन। 5 किसिमको मान्छेहरू संसारमा हुन्छ, अगोत्र, अनियत गोत्र, श्रावक गोत्र, प्रत्येक गोत्र, महायान गोत्र भनेर 5 किसिमको मान्छे संसारमा हुन्छ। त्यो मध्ये अगोत्र भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै जनावरहरू अथवा भनौँ न जसलाई चाहिँ यो ज्ञानै छैन, यता जानुपर्ने उता गर्नुपर्ने, ज्ञान सुन्नुपर्ने, त्यतातिर ध्यान दिने उहाँहरूको त्यो चेतना जागेकै छैन नि। प्रेतमा भएकाहरू, नर्कमा भएकाहरू, मानिसै भएर जिएर भए पनि कहिले पनि न गुरुहरूको सङ्गतमा गए न किताबहरू पढ्ने, ज्ञानको मतलबै छैन। त्यस्तोहरू भनेको चाहिँ अगोत्रमा पर्छ क्या। त्यस्तोहरू पनि एक दिन बुद्ध हुन्छ भन्छ फेरि हेर्नुहोस् बुद्धले, त्यस्तोहरू पनि एक दिन चाहिँ बुद्ध हुन्छ, समय लाग्ला, धेरै समय लाग्ला, तर हुन्छ। तर त्योभन्दा अलिकति माथि आइसकेपछि अनियत गोत्र, हामी अलिकति माथि चढेपछि अनियत गोत्रमा पुग्दो रहेछ क्या। यता गयो यही ठिक लाग्छ, उता गयो उता ठिक लाग्छ, त्यसो त हुँदै होइन नि। अस्ति म किर्तिपुर गएँ, गुम्बामा गएँ, एकजना दाइले ए यो धर्म पनि ठिक, त्यो धर्म पनि ठिक, यो सिद्धान्त पनि ठिक, यो सिद्धान्त पनि ठिक भन्नुभयो। मैले ठिक छ तपाईँले भन्नुभयो एकदम राम्रो हो, हामीले कसैलाई नराम्रो भन्ने होइन, सबै आफ्नो मार्गमा राम्रो छ, नमस्कार गर्ने हो, तपाईँ आफ्नो मार्गमा हिँड्नु भएको छ हिँड्नुहोस् भन्ने हो, तर आफू के हो भन्ने चाहिँ प्रश्न हुनुपर्छ है भनेर भने कि मैले। सबै ठिक भनेर त होइन, साइकल पनि ठिक, मोटरसाइकल पनि ठिक, कार पनि ठिक, गाडी पनि ठिक, बुटोल जानु परेको छ चारवटामा खुट्टा राखेर कसरी बुटोल पुगिन्छ त? खुट्टा एउटा साइकलमा छ एउटा गाडीमा छ, के हुन्छ, लड्दैन? बरु साइकलमै ठिक छ, साइकलमै बसौँ, साइकलमा बिस्तारै एक घन्टा लाएर बुटोल पुगौँला, तर साइकलको पेडल राम्ररी समातेर हिँड्न त पऱ्यो नि। यता पनि हिँडेको थिएन, उता पनि हिँडेको थिएन, सबै ठिक मात्र भनेर बोलेर मात्र हुन्छ। अझ साइकलमा चढेको पनि होइन, ट्याक्सीमा चढेको पनि होइन, भनिरहेको मात्र छ। साइकल पनि ठिक, ट्याक्सी पनि ठिक, मोटर पनि ठिक, बुटोल पुग्नु भनेर मात्र त भएन नि, चढ्नु त पऱ्यो नि। र एउटामा चढ्ने हो, राम्रोसँग चढ्ने हो। र मैले भने जाने चाहिँ फेरि यात्रा त्यही हो, दान दिने भनेको कसैले नकारेको छैन, दान दिनुपर्छ, सब धर्मले भन्छ होइन, शीलवान हुनुपर्छ, नियममा बस्नुपर्छ, सब धर्म डिसिप्लिन सब धर्मले भन्छ। तर फरक के हो भन्दाखेरि यो जीवन र जगत कसरी चलिरहेछ भन्ने कुरामा चाहिँ अन्डरस्ट्यान्डिङमा फरक भएको हुनाले नै यो डिफ्रेन्ट डिफ्रेन्ट स्पिरिचुअल यो चाहिँ प्र्याक्टिसहरू, धर्महरू यो विभिन्न देखेको कारण के हो त? सिद्धान्त फरक छ। अब कम्तीमा तपाईँ हामी जस्तो तर्क राख्न सक्ने, बुझ्न सक्ने, विवेकशीलले सोच्न सक्नेहरूले चाहिँ अरू अरू पनि पढ्नुपर्छ कि कहिलेकाहीँ अरू अरू पनि होइन, एउटा मात्र पढेर त्यसपछि अरू सुन्नु पर्दैन भन्ने छैन। अहिलेको जमाना त इन्टरनेटमा जे राख्नुभयो भने बोन धर्म भनेको के हो, कन्फ्युसियस भनेको के हो, टाओइजम भनेको के हो, होइन, मुस्लिम धर्म के हो, क्रिस्चियनिटी के हो, हिन्दू धर्म के हो, बुद्धिज्म भनेको के हो, सिख धर्म के हो, एनी त्यो उहाँहरूको विश्वास के हो, उहाँहरूको अभ्यास केही पनि हामी तुरुन्तै पाउन सक्छ कि अहिले। पहिले पहिले भयो बुद्धको पालोमा, मलाई लाग्छ भगवान् बुद्धकै पालोमा ज्ञान सुन्नु पर्यो भने बुद्धको ज्ञान सुन्न बुद्ध कहीँ जानु पर्यो, बुद्धको शिष्यहरूलाई भेट्नु पर्यो। अरूको ज्ञान छ भन्ने कुरा पनि सुन्न उहाँले पाउनु भएको छैन कि इन्टरनेट छैन नि त, कसरी हेर्ने? व्यक्ति भेट्नलाई कति गाह्रो हुन्थ्यो त्यहाँ, न गाडीको व्यवस्था अहिले जस्तो, न ट्रेनको व्यवस्था, न हवाईजहाजको व्यवस्था। कोही चाहिँ अब धन्न बुद्धलाई चाहिँ यति धेरै कभर गर्नुभएको छ, उहाँ हिँडी हिँडी पनि अब नेपाल, इन्डिया हुँदै अन्य कुन कुन देशमा अहिलेको चाहिँ पुग्नुभयो होला। कम्तीमा अशोक महाराजको जुन 9 मिसन, 9 ठाउँमा उहाँले प्रचारको लागि पठाउनु भयो आफ्नो छोराछोरीसहित, सङ्घमित्रा होइन, महेन्द्रदेखि लिएर, त्यसले गर्दाखेरि एसिया महाद्वीपभरि फैलाउनु भएको उहाँले। त्यो बेला हवाईजहाज नभए पनि सम्राट भएको हुनाले उहाँसँग भएको श्रद्धाले, आफूसँग भएको धन र आफूसँग भएका फलोवर्सहरूको कारणले उहाँले यति व्यापक प्रचार, बुद्धले भन्दा बढी अशोक महाराजले चाहिँ बुद्ध धर्म प्रचार गर्नुभयो भनिन्छ। किनभने त्यो भयो उहाँले धेरै ठाउँमा फैलाउनलाई चाहिँ काम चाहिँ गर्नुभयो। अब अहिले त झन् सहज छ नि त, जे पनि जहाँ बसेर पनि सबै हेर्न सक्छौँ। कहिलेकाहीँ हेर्नु पनि जरुरी छ भन्छु म चाहिँ है। त्यो कुवाभित्र मात्र बसेर यति नै संसार हो भनेर बस्ने होइन नि त। अहिले त हामीसँग व्यापक एनिथिङ एनी केही चाहन्छ भने तुरुन्तै हेर्न सक्छौँ क्या। त्यसले गर्दाखेरि दृष्टि क्लियर गर्नेतिर हामी लागौँ र अर्को अभ्यास, त्यो दृष्टिले नै अभ्यासलाई मार्ग देखाइरहेको हुन्छ क्या। सम्यक दृष्टि चाहिँ बुद्धले यो बुद्धको बाटोमा बताइरहेको छ है। बुद्धले आर्य अष्टाङ्गिक मार्गमा के भन्नुभयो? सम्यक दृष्टि भनेको पहिलो सोपान हो, त्यसपछि सम्यक सङ्कल्प आउँछ, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। यो 8वटा मार्ग जसले जीवनमा प्रयोग गर्छ ऊ चाहिँ निर्वाणतिर जान्छ भनेर बुद्धले भन्नुभयो नि। पहिलो के हो त? सम्यक दृष्टि। त्यसैले हामीसँग दृष्टि, हामीलाई दृष्टि भनेको अन्डरस्ट्यान्डिङ के, यो जीवन र जगत के हो भन्ने कुरा बोध गर्नतिर लाग्नु पर्यो। त्यो बोध भइसकेपछि सम्यक सङ्कल्प आउँदो रहेछ कि। सङ्कल्प भनेको ल तपाईँहरूलाई के अहिले उदाहरण मात्र दिन्छु, बिहारमा शनिबार बिहान आउनु लाभदायक छ भन्ने भएको तपाईँहरूलाई त्यो विचार भएको हुनाले यहाँ ध्यान बस्न आउनु भएको छ क्या। यहाँ ध्यान जो बस्न आउनु भएको छ नि उहाँहरूलाई विश्वास अझ पनि भएको छैन। बिहारमा म आज बिहान 1-1.5 घन्टा गएर मैले पाउँछु, मैले गुमाउँदिनँ, गुमाउन हामी सबैको के हो त, समय त उति नै हो नि त। त्यो समयलाई कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने हो नि त। मैले भने नि बढी पाउँछ त्यहाँ बस्ने हो नि त। तपाईँहरूलाई पनि सोध्नु होला यो मान्छे किन भैरव बसिरहेको छ, म काठमाडौँ जान साथ मैले तुरुन्तै यहाँभन्दा कम पाउँछ होला, काम गर्न कम पाउँछ होला, बिरामी कम सेवा गर्नु पाउँछ होला, त्यसैले म बसिरहेको छु नि त। म कहाँ बस्नुपर्छ भन्दाखेरि जहाँ बसेर मैले आफू र अरूलाई बढी दिन सक्छु त्यहाँ म बस्ने हो नि त। म भैरव बस्दाखेरि मैले कति अपरेसन गर्नु पाउँछु, काठमाडौँ गयो भने पाउँदैन। अपरेसन गर्नु भनेको मतलब सेवा गर्नु पाउनु हो नि त। भनेपछि जहाँ आफू रहेर धेरै गुणात्मक फल आउँछ त्यहीँ हामी बस्ने हो। अब मेरो साथीहरू चाहिँ प्रायः जसो अमेरिकामा छ डक्टरहरू। किन अमेरिकामा जानुभयो? यहाँभन्दा त्यहाँ बढी कमाइन्छ नि त। यहाँभन्दा त्यहाँ कम कमाउने भए, यहाँभन्दा नियम नभएको देशमा पर्ने भए, यहाँभन्दा दुःख पाउने भए को जान्थ्यो होला त्यहाँ? भनेपछि हामीले त्यो त फेरि बाह्य है, भौतिक रूपमा मात्र क्यालकुलेसन भयो। भौतिक क्यालकुलेसन हाम्रो होइन फेरि। हाम्रो क्यालकुलेसन के हो त? भौतिक क्यालकुलेसन चाहिँ यही जीवनको लागि मात्र हो, यहाँ क्यालकुलेसन गरेको यही जीवनलाई मात्र हो। तर हामी कुन क्यालकुलेसनमा छौँ भन्दाखेरि माइन्ड प्युरिफिकेसन क्यालकुलेसन गरिरहेछौँ, जुन चाहिँ मरेपछि पनि सँगै जान्छ। ल हेर्नुहोस्, त्यसैले यहाँ आइरहेको हो बिहारमा। मलाई चाहिँ अब म यहाँ छुट्छु, आजकल म काठमाडौँ पनि जान्छु नि त बेला बेलामा। अर्को शनिबार पनि म हुन्छ कि हुँदैन थाहा छैन, रामपुर अपरेसन गर्न जानुपर्ने छ, तर कति बजे जान्छु अब त्यो हेर्नुपर्ने छ। म भैरवमा भएँ भने म यहाँ शनिबार आउनलाई चाहिँ म आउँछु, तर त्यो महत्त्व चाहिँ मैले बुझेको हुनाले मलाई आउनु मन लाग्ने हो क्या। तर जसले बुझ्नु भएको छैन उहाँहरूलाई कार्यक्रम छ त थाहा छ, तर किन आउने, यहाँभन्दा बढी अरूतिर समय दिँदाखेरि पाउने हो कि भन्ने त्यस्तो धारणाले मान्छेको आफ्नो जीवन पद्धतिलाई मार्गनिर्देशन गर्छ भन्ने मैले तपाईँहरूलाई प्रमाण मात्र दिनु खोजेको हो है। यति गरेपछि तपाईँहरूलाई बुझ्नुभयो होला नि, होइन? त्यसैले दृष्टि क्लियर गर्ने, दृष्टि क्लियर भएपछि हाम्रो जीवनयापन क्लियर हुन्छ। गलत गऱ्यो भने गलत हुन्छ भनेर बुझेपछि गलत गर्दैन। ध्यान बसेपछि फाइदा हुन्छ भनेर बुझेपछि ध्यान बस्छ। ल अब ध्यान बसेर कस्तो फाइदा हुन्छ? ध्यान बसेको मान्छेको चाहिँ यो मस्तिष्क चाहिँ खुम्चिने नहुँदो रहेछ भन्ने कुरा पत्ता लागेको छ अहिले साइन्सले। अहिले त पुरै एमआरआई, इइजी सबै गर्न मिल्छ नि त, ध्यान बसेको र नबसेको के फरक? अहिले त ध्यान बसेको मान्छेको डिप्रेसन नहुने, होइन, निद्रा नलाग्ने नहुने, हेर्नुहोस् मेमोरी बढिरहने, इम्युन सिस्टम बलियो हुने, सबै पत्ता लगाइसकेको छ क्या। त्यो चिज हुँदा हुँदै होइन, औषधि खाएर पनि म डिप्रेसन ठिक गर्न सक्छु भनेर होला, तर औषधि नखाइकन पनि अथवा खाएर कम डोजमा पनि ध्यानद्वारा पनि अब राम्रो हुन्छ भने खानुपर्ने अवस्थै नआउँछ भने किन नबस्ने त? हाम्रो जीवनलाई माइन्ड, बडी, शरीर र मनलाई शुद्ध बनाउनेलाई ध्यान, यो शील, यी सारा कामहरू एकदम अचुक उपाय हो भन्ने कुरा। जसले अर्को जन्ममा विश्वासै नगरोस् तर यही जीवनलाई विश्वास गरे पनि यो जीवनलाई सुखमय किसिमले जिउने हो भने पनि बुद्धको शिक्षालाई हामीले औषधिको रूपमा प्रयोग गर्न सक्नुपर्छ। ल यति भन्दै अब आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकार जगतो हिताय।
साधु, साधु, साधु।
अब हामी स्वस्ति बाचा पढेर सकाउँछौँ। स्वस्ति।